म आफैले हिजो विद्रोहका सन्दर्भमा नेतृत्व गर्दा विकास गरेको मान्यता भनेको विशेषाधिकार नै हो। राज्यले लामो समयदेखि दलितहरूलाई र महिलाहरूलाई विशेष गरी अरूलाई पनि छ, तर उनीहरूलाई विशेष रूपमा नै अत्याचार गरेको हुनाले त्यसको क्षतिपूर्ति तिर्नुपर्ने हुन्छ नयाँ राज्यले। क्रान्तिपछि आन्दोलनपछि बनिएको राज्य नयाँ संविधानले त्यहाँ चाहिँ उनीहरूलाई क्षतिपूर्ति स्वरूप हिजो गरेको अन्याय, हिजो गरेको अत्याचार र विभेदको क्षतिपूर्तिका रूपमा चाहिँ समान रूपले अवसरको सदुपयोग गर्ने स्थिति नबन्दासम्मको लागि विशेषाधिकार दिनुपर्ने हुन्छ दलित र महिलालाई भनेको हुनाले त्यो विशेषाधिकारको कुरा हुन त साथीहरूले यहाँ उठाउनु भयो, पार्टी एकतापछि छोडियो कि भनेर त्यहाँ विवाद भएकै हो। तर मैले भन्दा म के भन्छु भने विशेषाधिकार बिना महिला र दलितहरूले वास्तविक अर्थमा अधिकार सम्पन्न हुने अभियानमा प्रतिस्पर्धा गर्न सक्दैनन् भनेर संविधान सभाको माइनेटमा नै नोट अफ डिसेन्ट राखेर भविष्यमा यसको निम्ति हामी आन्दोलन गर्नेछौँ भनेको हुनाले म माथि बेला बेलामा तपाईहरुले कहिलेकाहीँ यदा कदा एक थरीले जानीबुझी गर्छन्। प्रचण्डलाई बदनाम नगरिकन दलितहरूको, महिलाहरूको, आदिवासी जनजातिको, मधेसीको, उत्पीडित क्षेत्रको, मुस्लिमको जो आवाज छ त्यसलाई दबाउन नसकिने भयो। कारण पहिला प्रचण्ड नै ठिक छैन भनिदिएपछि अनि त्यो समुदायको आन्दोलनलाई चाहिँ दिग्भ्रमित पार्न सकिन्छ, दबाउन सकिन्छ भनेर गरेका छन्। र बेला बेलामा तपाईहरुलाई पनि लाग्दो हो प्रचण्डले नै छोड्या हो कि हाम्रो मुद्दालाई भन्ने लाग्दो हो, त्यो चाहिँ साँचो होइन। मैले जति आन्दोलनको बलबाट र आजको राजनैतिक परिस्थितिमा प्राप्त हुन सक्ने जति अधिकार चाहिँ लिने, प्राप्त हुन सक्ने जति लिने र बाँकी अधिकारको निम्ति आन्दोलन जारी राख्ने नीति लिएको हो, अरू केही पनि होइन। न मैले विशेषाधिकार छोडेको छु, न मैले सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा सबै उत्पीडितहरूले पाउनुपर्ने पहिचान र अधिकारको मुद्दा छोडेको छु। मैले जति प्राप्त हुन सक्थ्यो त्यति चाहिँ लिइहालौँ, त्यसभन्दा अगाडि चाहिँ फेरि आन्दोलन अगाडि बढाइराख्नु पर्ने हुन्छ र हामीले संविधानलाई पनि एउटा गतिशील र परिवर्तनशील दस्तावेजको रूपमा संविधान संशोधनको माध्यमबाट परिमार्जन गर्दै लैजाने र उत्पीडितहरूको अधिकार र पहिचानलाई स्थापित गर्दै लैजाने बाटो अपनाएको मात्रै हो। तपाईहरुले गहिरो गरी विचार गर्नुभयो भने यो कुरा बेठिक भनेर चाहिँ बहस गर्ने ठाउँ हुन्छ भन्ने मलाई लागेको छैन। एउटा धार छ, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई के गरी उल्ट्याउने होला, यो संविधानलाई के गरी च्यात्ने होला, माओवादी आन्दोलनले पैदा गरेको संविधान सभा र समावेशी समानुपातिक मान्यतालाई के गरी निस्तेज पार्ने होला भनेर देशभित्रका हिजोका गणतन्त्र विरोधी सामन्तवादका दलालहरू देशभित्रका र देश बाहिरका प्रतिक्रियावादीहरू पनि जसले यो संविधानलाई स्वीकार्न सकेका छैनन्, विचार गर्नुहोला, ती सबै मिलेर एउटा धार बनेको छ र ती सबैले नेपालमा यो संविधानलाई निस्तेज पार्न सक्ने मान्छे खोज्दै जाँदा उनीहरूले केपी ओली भेटेका छन्। केपी ओली नै रहेछ यो संविधान पनि सिद्ध्याउन सक्ने, गणतन्त्र पनि सिद्ध्याउन सक्ने, सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायलाई उनीहरूका हक अधिकारलाई सिद्ध्याउन सक्ने पहाडिया उच्च जातीय अहङ्कारवादको प्रतिनिधि र विदेशीको अगाडि राम्रै लम्पसार पर्न पनि सक्ने सजिलै 20औं 25औं वर्षदेखि विदेशीहरूले हुर्काएको पालित पोषित पनि को हो भनेर हेर्दै जाँदा सबैले विचार गर्नुहोला, सबैले केपी नै देखियो भनेका छन् र अहिले केपीलाई प्रतिनिधिको रूपमा त्यो धारको प्रतिगामी, प्रतिक्रान्तिकारी, निरङ्कुश, लोकतन्त्र विरोधी, समावेशी समानुपातिक विरोधी।
सारमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई नाश गर्न सक्ने पात्रको रूपमा चाहिँ केपीजीलाई साथ लिएका छन्। उनीहरूले कति दिन लिन्छन् मलाई थाहा छैन, अहिले चाहिँ लिएकै छन्।